Guys, how you doing? आशा छ सबैलाई ठिकठाक छ होला हैन। अहिले चाहिँ म टेबल कसरी बनाउने HTML मा भनेर सिकाउन आइरहेको छु है। जसको लागि चाहिँ मैले सुरुमा के गर्छु भन्दाखेरि यसलाई म हटाइदिन्छु हैन त। यहाँ टेबल हुन्छ हाम्रो। अब टेबलको ट्याग कसरी सुरु हुन्छ त भन्दाखेरि अलिकति भित्रदेखि हैन। टेबलको ट्याग कसरी सुरु हुन्छ भने टेबल लेखेरै सुरु हुन्छ। ओके, अब टेबल लेखेर सुरु भयो हैन। अब टेबलको भित्र के हुन्छ त भने अब टेबलको माथि हेड हुन्छ हैन, जस्तो एसएन, नेम, पार्टिकुलर हैन, त्यस्तो त्यस्तो हुन्छ नि त हैन। त्यो चाहिँ के भित्र हुन्छ त भन्दाखेरि टी हेडभित्र हुन्छ, टी हेड। ओके, अब यो भित्र चाहिँ के हुन्छ त भन्दाखेरि रो हुन्छ पक्कै पनि, हो कि हैन। तेर्सोलाई रो भनिन्छ हैन। त्यो तेर्सोमा अब तेर्सोभित्र पनि कोलम हुन्छ, कोलम भनेको ठाडो होइन त। अब रोभित्र हुन्छ नि त, सुरुमा रो वान रो हुन्छ अनि त्यसपछि वान रोको एउटा कोलम दुईटा कोलम हुन्छ नि हैन। त्यही कारण अब चाहिँ कोलमलाई चाहिँ फेरि यहाँ केले जनाइन्छ त भन्दाखेरि टिएचले जनाइन्छ हैन, टिएच। ओके, सुरुको मा चाहिँ मैले एसएन राख्थेँ हैन, अनि दोस्रोमा चाहिँ मैले के राख्थेँ भन्दाखेरि नेम राख्थेँ, अनि तेस्रोमा चाहिँ मैले के राख्थेँ अरे भन्दाखेरि एज राख्थेँ अरे र मानौँ हैन। अब यो यसले चाहिँ के गर्यो त भन्दाखेरि हेडिङ बनायो। अब यहाँ हेरौँ है त, हेडिङ बनायो त, बनायो। एसएन नेम एज यो तिनवटा हेडिङ एउटै रोमा हैन, तिनवटा कोलम बनाइरहेछ। यो चाहिँ अलिकति टाँसिए जस्तो छ, यसलाई चाहिँ म बिआर ट्याग लाएर हल्का यसलाई चाहिँ म तलतिर पुऱ्याइदिन्छु है त गाइस है। ओके, अब राम्ररी देखिन्छ हैन। एसएन सिरियल नम्बर हैन, नेम अनि एज छ अरे ल यतिको। अब यो टेबलमा चाहिँ हल्का हामी बोर्डर पनि दिउँ हैन। बोर्डर चाहिँ कतिको भन्दाखेरि 1 पिक्सलको एउटा रेखा जत्रो हैन, बाक्लो। अनि एसएन नेम भयो हैन। ओके, हामीले अहिले यति गरेपछि के हुँदो रहेछ, टेबलको हेड बन्दो रहेछ। अब टेबलको हेड बनिसकेपछि यहाँदेखि यहाँसम्म टेबलको हेडै अहिलेसम्म बनेको होइन। त्यसपछि टेबलको बडी आउँछ हैन त, टेबलको बडी आयो। अब यो टेबलको बडीभित्र पनि सुरुमा त एउटा रो दुईटा रो हैन। अब जस्तो यहाँ हेरौँ, यहाँ तेर्सोलाई एउटा रो, अर्को तेर्सोलाई दुईटा रो हुँदै जान्छ नि त हैन। त्यसको लागि सुरुमा एउटा रोमा काम गर्नुपर्ने हुन्छ। एउटा रोको पनि के भित्र, कोलमभित्र हैन त, टिडी। अब सुरुमा के छ, सिम्बल नम्बर भने चाहिँ 1 राख्थेँ मैले, सरी सिरियल नम्बर हैन। ओके, अनि त्यसपछि अर्को छ टिडी। अब यहाँ चाहिँ मैले नेम राख्नुपर्ने छ अरे। नेम अब के राख्थ्यौँ त भन्दाखेरि राजन तिमल्सिना राख्थेँ अरे हैन। अब टिडी राख्थेँ मैले। अब उसको एज कति छ अरे त भन्दाखेरि 20 इयर्स हैन। ओके, मैले यति राख्थेँ। अब यसले के एउटा रो बनायो त जसमा चाहिँ हेरौँ, जसमा 1 छ राजन तिमल्सिना 20 इयर्स। ओके, बनाएन हैन। अब यो टिआर भित्रले एउटा रो बनाएको, एउटा रो भनेको यो तेर्सो हैन। अब अर्को पनि बनाउन मिल्छ। सुरुमा रो बनाउनु पर्यो हैन, रोभित्र अनि मात्रै हामी के गर्न सक्छौँ, कोलम बनाउन सक्छौँ। यसरी कोलम बनाउँदाखेरि अब यहाँ 2 नम्बर राख्थ्यौँ। अब यति मात्रै सेभ गर्दा चाहिँ के हुन्छ त भने यहाँ 2 मात्रै आयो, यतापट्टि आएन हैन त। अब यसको लागि हामी के गर्छौँ भने टिडी गरौँ, त्यसपछि नेममा के राजन भन्छ रेजिना रिमाल अरे क्या है, नेपालको गायिका पनि हो नि त। तर हिजो आज खै कता हराएको हो थाहा छैन, म स्वर सुन्न पाइरहेको छैन है। र उसको एज धेरै भए होइन छैन होला, 23 इयर्स मात्रै भएको होला सायद होइन। पहिला पनि निकै भर्खरको गायिका भनेर चिनिनुहुन्थ्यो उहाँ, रेजिना रिमाल 23 इयर्स। ओके, अब यसरी बनायौँ, यसरी नै बनाउने। अब जतिवटा रो थप्दै जाने थप्दै जाने हो होइन त। यसरी नै यहाँदेखि यहाँसम्म थप्नुपर्ने हुन्छ एउटा रोको लागि।
अनि बिचमा भ्यालु यसरी राख्नुपर्ने हुन्छ। र यहाँ एउटा कुरा भनिहालौँ, यो table is equal to border यो चाहिँ इनलाइन एट्रिब्युट दिइयो होइन त, तर यसरी चाहिँ दिन एउटा यसलाई ब्याड प्र्याक्टिस भनिन्छ होइन। पछि सिएसएसमा चाहिँ अब यसलाई अलि हेरौँ, राम्रोसँग सिकौँ होइन त। त्यतिखेर यो चाहिँ यसरी दिन चाहिँ हल्का ब्याड प्र्याक्टिस भनिन्छ, यसरी चाहिँ नगर्नु भन्छ नै हाम्रो प्रोग्रामर्सहरूले होइन। सो अहिलेलाई मैले यति नै गरेँ। अब नेक्स्ट भिडियोमा चाहिँ अलिकति एडभान्सतिर जाउँ, जसमा चाहिँ इमेज कसरी हाल्ने होइन, फर्म कसरी बनाउने भनेर। So see you in the next video guys, take care.